म अस्ति अहिले सरलाई चालमा जाँदै गर्दाखेरि जसलाई भेट्यो भने पनि, त्यो माओवादीको वडा अध्यक्ष भए भेट्यो भने पनि, त्यो साइकल छाप वडा अध्यक्ष भेट्यो भने पनि, त्यो एकछिन कुराकानी गऱ्यो भनेदेखि पनि मेरो बुवा त काङ्ग्रेस हो भनिहाल्छ। सबैजना काहीँ न काहीँ यसरी जोडेर आएको छ। आखिर मान्छे रिसाएको यही नै हो। यो रिसलाई हामीले बुझ्नुपर्छ भन्ने ठान्यो र हामीले आफ्नो पार्टीभित्र एउटा चेन्जको प्रयास गऱ्यौँ। चेन्जको बाटो सजिलो बाटो हुँदैन, हामीले एउटा जोखिम उठाएको र त्यो जोखिम उठाउँदै गर्दा म बिहान कङ्ग्रेसको महामन्त्री थिएँ, दिउँसो म 5 वर्ष सदस्यताबाट निकालिएँ, राति फेरि म सभापति भएँ। त्यो सभापतिको यात्रा नटुङ्गिएको भए म आज तपाईँहरूको अगाडि उभिँदै गर्दाखेरि मेरो आफ्नै पार्टीबाट निकालिएको सदस्यको रूपमा म उभिएको हुन्थेँ। त्यति बेला त उभिँदै उभि नै रहेको हुन्थेँ, राइटको लागि लडि नै रहेको हुन्थेँ। मैले खालि के मात्र भन्न खोजेको भने तपाईँहरू यो उमेरको साथीहरू हुनुहुन्छ, नवयुवाहरू हुनुहुन्छ, तपाईँ एउटा कुरा पहिला बुझिदिनुपर्छ, यो नेपाली कङ्ग्रेस पार्टीले तपाईँहरूको आवाज सुनेको हो, तपाईँहरूको आवाजलाई भ्यालु गरेको हो। तपाईँले चेन्ज भयो भने मात्र हाम्रो अगाडि आइज भनेको कुरालाई सुनेको हामीले, र चेन्ज गरेर तपाईँहरूको बिचमा अहिले हामी नयाँ भएर आएको हो। नयाँ भएको अर्थ भनेको फेरि पुरानो सबै छोडेर आएको होइन। पुरानो जुन कुरामा अघि मैले भनेको, चाहे त्यो बीपी कोइराला होस्, चाहे त्यो गणेश मानसिंह होस्, चाहे।